सडकमा जथाभावी बोल्ने, अरूले सुन्दाखेरि पनि त्यो नसुन्नु पर्ने शब्दहरू सडकमा बोल्न पाइँदैन। बाँकी रहेका टहराहरू पनि केही दिनमै म डोजर लाउनेवाला छु। त्यसकारण उहाँहरूलाई आफ्नो सामान सार्नलाई अनुरोध गर्न चाहन्छु। खुल्ला ठाउँबाट गएर राख्नुहोस्, आवासीय क्षेत्रमा बाहेक राख्नुहोस्, हामी केही भन्दैनौँ, तर आवासीय क्षेत्रमा मान्दैनौँ। चाहिँ आवासीय क्षेत्रमा बाहेक त्यो कवाडी गोदामहरूलाई राख्नलाई कुनै समस्या छैन। आवासीय क्षेत्रमा मात्रै भने जोखिमका कुराहरू छन्, आगलागीका कुराहरू छन्, अनि सुकित संरचनाका कुराहरू छन्। अब यस्तो यो कसै कुनै पनि नागरिकले आफ्नो नागरिक अनुशासन पालना गर्नुपर्छ। जे मन लाग्यो त्यही सडकमा चाहिँ फलाक्न पाइँदैन। त्यो प्रमाणसहित पेस हुनुपर्छ, प्रमाणसहित पेस भएर सम्बन्धित निकायमा जाँदा हुन्छ। तर सडकमा जथाभावी बोल्ने, अरूले सुन्दाखेरि पनि त्यो नसुन्नु पर्ने शब्दहरू सडकमा बोल्न पाइँदैन र नचाहिने कुरा गरी खान दिने भने एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत महानगर क्षेत्रभित्र रहेको आवासीय क्षेत्रमा बाहेक आफ्नो चाहिँ आवासीय क्षेत्रमा बाहेक त्यो कवाडी गोदामहरूलाई राख्नलाई कुनै समस्या छैन। आवासीय क्षेत्रमा मात्रै भने जोखिमका कुराहरू छन्, आगलागीका कुराहरू छन्, अनि सुकित संरचनाका कुराहरू छन्। त्यस कारणले मान्छेको गुनासो छ। यो महानगरलाई चाहिँ व्यवस्थित गर्नलाई चाहिँ यो नगरसभाले गरेको निर्णय हो, कार्यपालिकाले गरेको निर्णय हो, महानगर प्रहरीले अथवा कुनै व्यक्तिले गरेको निर्णय होइन। स्थानीय जनताको गुनासोको आधारमा, स्थानीय जनप्रतिनिधिको आधारमा त्यो निर्णय भएको हो। त्यस कारणले हिजो मैले अन्तमन्त पनि देखाएको थिएँ, मैले सामाजिक सञ्जाल विभिन्न फोरमहरूमा कुरा उठेको।
सांसदहरूले पनि कुरा उठाउनु भएको थियो।
त्यो कुरा के बुझिदिनुहुन्छ भने यो स्थानीय सरकारले गरेको निर्णय हो, स्थानीय सरकारले महानगरपालिकाले गरेको निर्णय हो। यो संहिता भने यो हो, संहिता भनेको के हो? स्थानीय तह, त्यसपछि प्रदेश, त्यसपछि हो। आफ्नो क्षेत्रको अधिकार संविधानभित्र रहेर आफ्नो क्षेत्रलाई व्यवस्थित गर्ने अधिकार चाहिँ स्थानीय सरकारलाई छ। त्यो स्थानीय सरकारले गरेको निर्णय हामीले कार्यान्वयन गरेको।
अब कुनै पनि हालतमा हामी हट्दैनौँ भन्नुभएको छ, त्यो हट्छ कि हट्दैन सर बाँकी रहेका?
मैले भनिहालेँ, हामी केही कुरामा व्यस्त भएर पनि हो, बाँकी रहेका टहराहरू पनि केही दिनमै म डोजर लाउनेवाला छु। त्यसकारण उहाँहरूलाई आफ्नो सामान सार्नलाई अनुरोध गर्न चाहन्छु।
मेरो तर्फबाट
खुल्ला ठाउँबाट गएर राख्नुहोस्, आवासीय क्षेत्रमा बाहेक राख्नुहोस्, हामी केही भन्दैनौँ, तर आवासीय क्षेत्रमा मान्दैन।